साथीहरू, आजसम्म तपाईले धेरै पटक सुन्नु भएको होला, राम्रो बन्नुहोस्, सबैको भलो सोच्नुहोस्, धैर्य राख्नुहोस्, सधैँ मुस्कुराउनुहोस्, कसैको चित्त नदुखाउनुहोस्। हाम्रा शास्त्र, हाम्रा गुरु, हाम्रा आमाबुबा सबैले यही सिकाए। तर एक क्षण रोकिनुहोस् र आफ्नै जीवनलाई फर्केर हेर्नुहोस् त, के साँच्चै यस्तै हुन्छ? सत्य यो हो कि राम्रा मानिसहरू केवल कथाहरूमा र पुराना चलचित्रहरूमा मात्र जित्छन्, वास्तविकताको धरातलमा होइन। यो कुरा अहिले तपाईलाई उल्टो, तितो र सायद गलत पनि लागिरहेको हुन सक्छ। तर साथीहरू, यही त्यो कटु सत्य हो जसलाई स्वीकार्न नसकेर आज लाखौं मानिसहरू हरेक दिन हारिरहेका छन्, टुटिरहेका छन् र आफ्नै अस्तित्वसँग लडिरहेका छन्। संसारलाई केवल ती मानिसहरू याद रहन्छन् जो चलाक थिए, जो समयसँगै आफ्ना नीतिहरू परिवर्तन गर्न जान्दथे, जो आफ्नो आत्मसम्मानको रक्षाका लागि आवश्यक पर्दा कठोर बन्न डराउँदैनथे। आचार्य चाणक्य भन्छन्, यदि तपाईलाई सफलता चाहिन्छ भने राम्रोपनसँगै नीति पनि आउनुपर्छ, अर्थात् आवश्यकता पर्दा खराब बन्ने साहस पनि राख्नुहोस्, नत्र यो संसारले तपाईलाई यसरी कुल्चिदिनेछ जसरी कमिलालाई कुल्चिन्छ। किन? किनभने यो संसार निर्दोषहरूको होइन, बुद्धिमानहरूको हो। यहाँ तपाईको सोझोपन र राम्रोपनलाई प्राय कमजोरी, डरपोकपन वा प्रयोग गर्न लायक साधन ठानिन्छ। मानिसहरू तपाईको शान्त स्वभावलाई तपाईको सीमित मान्छन् र तपाईको त्यागलाई तपाईको मूर्खता। तर चाणक्यको नीति भन्छ कि जो समयको चाल बुझ्दैन उसको चरित्रले पनि उसलाई बचाउन सक्दैन। त्यसैले यो भिडियो ती सबै सोझा र इमान्दारहरूका लागि हो जो जीवनको दौडमा पछाडि परिरहेका छन्, केवल त्यसैले किनभने उनीहरू अति नै राम्रा थिए। यो भिडियो तपाईको आँखा खोल्नका लागि हो, तपाईलाई कमजोर बनाउनका लागि होइन, बलियो बनाउनका लागि हो। यदि तपाई हाम्रो च्यानल नेपाली थिङ्क स्पेसमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथीहरू, भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोस्, किनभने यो केवल एउटा भाषण होइन, यो एउटा प्रशिक्षण हो। यसको अन्त्यमा तपाईलाई चाणक्यको त्यो अन्तिम गुरुमन्त्र प्राप्त हुनेछ, जसबाट तपाई न केवल आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ, बरु यो पुरै संसारलाई आफ्नो इसारामा नचाउन पनि सक्नुहुन्छ। तसर्थ बिना कुनै ढिलाइ आजको यो यात्रा सुरु गरौँ। पहिलो अध्याय, सोझो मान्छेको भ्रम र सामाजिक षड्यन्त्र। चाणक्यको एउटा भनाइबाट सुरु गरौँ। यदि सबै तपाईसँग खुसी छन् भने बुझ्नुहोस् कि तपाईले आफ्नो जीवनमा धेरै सम्झौता गर्नुभएको छ, र यदि तपाई सबैलाई खुसी राख्न सफल हुनुभएको छ भने बुझ्नुहोस् कि तपाईले कतै न कतै आफैसँग विश्वासघात गर्नुभएको छ। यो संसारमा सबैलाई खुसी राख्नु कुनै सफलता होइन, यो आफैलाई बिस्तारै मार्ने एउटा कला हो। सबैभन्दा पहिले आफ्नै त्यो सत्यलाई चिन्नुहोस् जसले तपाईलाई हरेक दिन दुःख दिइरहेको छ। त्यो सत्य हो सबैको नजरमा राम्रो बन्ने चाहना। मानिसहरू के चाहन्छन्? उनीहरू चाहन्छन् कि तपाई सधैँ हो भन्नुहोस्, सधैँ मुस्कुराउनुहोस्, उनीहरूको हरेक गलत कुरामा पनि टाउको झुकाउनुहोस्। तर वास्तविक जित तब हुन्छ जब तपाई राम्रोको लागि एक्लै उभिन सक्नुहुन्छ, जब तपाई बिना कुनै डर र हिचकिचाहटको नाइ भन्न सक्नुहुन्छ। आफ्नो आत्मसम्मानलाई केवल कुनै सम्बन्ध बचाउनका लागि वा राम्रो मान्छेको ट्याग जोगाउनका लागि गिरवी नराख्नुहोस्। यही त्यो खराब बन्नु हो जुन आजको समयमा आवश्यक छ। खराब बन्नुको अर्थ के हो? खराब बन्नु अर्थात् सीमा निर्धारण गर्नु, कसलाई कति महत्व दिने, कसलाई आफ्नो जीवनमा कति प्रवेश गर्न दिने भन्ने लक्ष्मण रेखा कोर्नु। खराब बन्नु अर्थात् हरेक अन्यायमा चुप नरहनु, आफ्नो हकको लागि बोल्नु, गलतलाई गलत भन्न सक्ने हिम्मत राख्नु। खराब बन्नु अर्थात् संसारभन्दा पहिले आफैलाई छान्नु, आफ्नो मानसिक शान्ति र आत्मसम्मानलाई पहिलो प्राथमिकता दिनु। याद राख्नुहोस्, राम्रा मानिसहरू केवल मन पराइन्छन्, तर इतिहास उनीहरूले रच्छन् जसलाई संसारले कुनै समयमा खराब, जिद्दी वा घमण्डी भनेको थियो, चाहे त्यो गौतम बुद्ध हुन् जसले परिवार त्यागे वा पृथ्वीनारायण शाह जसले एकीकरणका लागि कठोर नीति अपनाए, उनीहरू सबैका लागि राम्रा थिएनन्, तर उनीहरूको उद्देश्य महान थियो। अब निर्णय तपाईको हातमा छ। राम्रो बनेर भिडमा हराउनु छ वा अलिकता खराब बनेर यो संसारमा आफ्नो छुट्टै पहिचान बनाउनु छ। सोच्नु त, यो संसार कसरी चलिरहेको छ? यहाँ निर्दोषिताको कदर छ वा चलाखीको? चाणक्यले हजारौं वर्ष अघि नै भनिदिएका थिए, खराब बन्नुहोस्, तर खराबीका लागि होइन, बुद्धिमानीका लागि। जंगलको नियम याद गर्नुहोस्। जंगलमा सबैभन्दा सिधा र सोझो रुख नै सबैभन्दा पहिले काटिन्छ, किनभने त्यसलाई काट्न सजिलो हुन्छ। त्यस्तै यो समाजमा पनि सोझो, इमान्दार र सबैको भलो चिताउने मानिस नै सबैभन्दा पहिले ठगिन्छ, प्रयोग हुन्छ र अन्तिममा एक्लो पर्छ। मानिसहरू उसको सोझोपनको फाइदा उठाउन जान्दछन्। तपाई पनि कहिले न कहिले यस्तो अवस्थामा अवश्य पर्नु भएको होला, जहाँ तपाई केवल त्यसैले चुप लाग्नुभयो किनभने तपाई झगडा गर्न चाहनुहुन्थेन। कसैको मन नदुखोस् भनेर तपाईले आफ्नो इच्छा मार्नुभयो। तपाईले कसैलाई निस्वार्थ मद्दत गर्नुभयो, तर जब तपाईलाई आवश्यकता पर्यो तब सबैले मुख फर्काए। अनि अन्तिममा तपाईले के सुन्नुभयो? तमी त धेरै राम्रो मान्छे हौ, भगवानले सबै हेर्दै हुनुहुन्छ। तर सत्य यो हो कि भगवानले हेर्नु अघि यो संसारले तपाईलाई कुल्चेर अगाडि बढिसकेको हुन्छ। यो संसारमा भगवान पनि उनीहरूकै मद्दत गर्छन् जो आफ्नो मद्दत आफै गर्छन्। दोस्रो अध्याय, चाणक्यको त्रिसूत्र, सिंह, बाउस र बकुला। चाणक्य स्पष्ट भन्छन्, यदि तपाई सधैँ धर्म र इमान्दारीको मात्र कुरा गर्नुहुन्छ भने अधर्मी र चलाख मानिसहरूले तपाईको सबैभन्दा बढी प्रयोग गर्नेछन्। तपाईको शान्त स्वभाव, तपाईको इमान्दारी, सबैको लागि राम्रो सोच्ने बानी, यी गुणहरू हिरा जस्तै हुन्। तर याद राख्नुहोस्, हिराको महत्व जौहरीले मात्र बुझ्छ। यदि तपाईले यी गुण गलत मानिसको अगाडि देखाउनु भयो भने उनीहरूले यसलाई केवल एउटा पत्थर सम्झेर त्यसलाई फ्याँकिदिनेछन्। जब तपाई हदभन्दा बढी राम्रो बन्न थाल्नुहुन्छ, मानिसहरूले तपाईलाई ग्रान्टेड लिन थाल्छन्। जुन सम्बन्धमा तपाई सबैभन्दा इमान्दार हुनुहुन्छ, त्यहीमा सबैभन्दा बढी सम्झौता तपाईले नै गर्नुपर्छ। जुन अफिसमा तपाई सबैभन्दा बढी काम गर्नुहुन्छ, त्यही तपाईलाई सबैभन्दा कम जस मिल्छ। जुन मित्रतामा तपाई सबैभन्दा बढी दिनुहुन्छ, त्यहीबाट तपाईले सबै ठूलो धोका पाउनुहुन्छ। फेरि पनि तपाई सोच्नुहुन्छ, म त सही गर्दैछु, एक दिन सबै ठिक हुनेछ। तर होइन, मेरो साथी चाणक्य भन्छन्, जो समयको चाल बुझ्दैन ऊ आफैलाई आफै धोका दिइरहेको हुन्छ। त्यसैले अब समय आएको छ चाणक्यको त्रिसूत्र अपनाउने। एक, बाउस जस्तै चलाख बन्नुहोस्, ताकि मानिसहरूले तपाईको अनुहारको निर्दोषितालाई तपाईको कमजोरी ठान्ने गल्ती नगरून्। कसले के भन्दैछ, किन भन्दैछ, उसको नियत के हो, त्यो बुझ्न सिक्नुहोस्। सबैको कुरामा आँखा चिम्लेर विश्वास नगर्नुहोस्। दुई, बकुला जस्तै ध्यान केन्द्रित गर्नुहोस्। बकुलाले पानीमा घन्टौंसम्म एक खुट्टाले ध्यान लगाएर उभिन्छ, केवल राम्रो माछाको प्रतीक्षामा। त्यस्तै जीवनमा बोल्नुभन्दा पहिले सुन्नुहोस्, प्रतिक्रिया दिनुभन्दा पहिले सोच्नुहोस्, सही अवसरको प्रतीक्षा गर्नुहोस् र जब समय आउँछ तब मात्र आफ्नो चाल चल्नुहोस्। कुन बेला बोल्ने र कुन बेला चुप रहने यो निर्धारण गर्न सक्नु नै बुद्धिमानी हो। तीन, सिंह जस्तै निडर बन्नुहोस्। सिंह जंगलको राजा हो, आफ्नो शक्तिको कारणले होइन, आफ्नो निडरताको कारणले। ऊ आफ्नो शिकार सानो होस् वा ठुलो, पूर्ण शक्तिले गर्छ। त्यस्तै जब आफ्नो आत्मसम्मान, आफ्नो परिवार वा आफ्नो अधिकारको कुरा आउँछ, तब सिंह जस्तै गर्जन सक्नुहोस्। तपाईको आवाजमा यति दम होस् कि कसैले तपाईलाई झुकाउने साहस नगरोस्। साँचो कुरा यो हो कि राम्रो मानिस त्यो होइन जो कहिल्यै रिसाउँदैन। राम्रो मानिस त्यो हो जो खराब समयमा खराब मानिस भन्दा राम्रो नीति र रणनीति बनाउन जान्दछ। नत्र जो केवल राम्रो बनेर बाँच्छन् उनीहरू यो संसारको पहिलो बलि चढ्छन्। त्यसैले अब समय आएको छ राम्रो हुनुको परिभाषालाई फेरि बुझ्नको, किनभने जो केवल मुस्कुराइरहन्छ ऊ सधैँ सुरक्षित हुँदैन।
कहिलेकाहीँ दाँत देखाउनेहरूलाई पन्जा पनि देखाउनु पर्छ। के तपाईँ आफ्ना जीवनमा सिंह, बाउस र बकुलाको नीति अपनाउन तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने अहिले नै यो भिडियोलाई लाइक गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, म तयार छु। तपाईको यो सानो कदमले तपाईको आत्मविश्वासलाई कैयौं गुणा बढाउनेछ।
तेस्रो अध्याय, खराब को हो? कृष्ण र दुर्योधनको कथा। चाणक्यको दृष्टिमा खराब को हो? चाणक्य भन्छन्, यो संसारमा जो केवल राम्रो छ ऊ धेरै दिनसम्म राम्रो रहन सक्दैन। उसलाई या त तोडिन्छ वा प्रयोग गरिन्छ। अब सोच्नुहोस्, के साँच्चै खराब मानिस त्यो हुन्छ जो रिसाउँछ, वा त्यो जो आफ्नो सिद्धान्तको लागि कठोर निर्णय लिन्छ, चाहे मानिसहरूले जे सुकै सोचुन्? चाणक्यका लागि खराब त्यो होइन जो अरूको नोक्सान गर्छ, बरु खराब त्यो हो जो आवश्यकता पर्दा निर्दोषिताको सट्टा नीति र रणनीतिको प्रयोग गरेर जवाफ दिन्छ। खराबीको अर्थ सधैँ पाप होइन, कहिलेकाहीँ त्यो तपाईको आत्मरक्षाको सबैभन्दा ठूलो हतियार हुन्छ। त्यसैले चाणक्य भन्छन्, यदि समयमा चलाखी देखाइएन भने यो संसारले तपाईको राम्रोपनलाई नै तपाईको सबैभन्दा ठूलो अपराध बनाइदिनेछ। यसलाई बुझ्नको लागि महाभारतको एउटा उदाहरण हेरौं। आफै सोच्नुहोस्, भगवान कृष्ण राम्रा थिए कि खराब? उनीहरूले युद्ध जित्नको लागि छल गरे। उनीहरूले कर्णलाई उसको कवच र कुण्डल बिना लड्न बाध्य पारे। उनीहरूले द्रोणाचार्यलाई मार्नको लागि युधिष्ठिरलाई अर्धसत्य बोल्न लगाए। उनीहरूले युद्धको यस्तो रणनीति बनाए जो सिधासाधा मानिसको नजरमा अधर्म थियो। अर्कोतर्फ दुर्योधनले पनि छल गरे, षड्यन्त्र रचे र अधर्मको बाटो रोजे, तर आफ्नो अहंकार र स्वार्थका लागि। दुवै चलाख थिए, दुवै नीति जान्दथे, तर कृष्ण सफल भए, आजसम्म पुजिए। किन? किनभने उनीहरूको खराब देखिने कामको पछाडि एउटा सही र महान कारण थियो, धर्मको स्थापना। आज पनि तपाईको जीवनले यही प्रश्न सोधिरहेको छ, के तपाईमा यति साहस छ कि आवश्यकता पर्दा खराब बन्न सक्नुहुन्छ? आफ्नो लागि, आफ्नो परिवारको रक्षाका लागि, आफ्नो सत्यका लागि? यदि छैन भने तपाईको जीवन एउटा चेसको खेल जस्तै बन्नेछ, जहाँ सबैले आफ्नो आफ्नो चाल चल्नेछन् र तपाई केवल एउटा सोझो सिपाही बनेर पिटिरहनुहुनेछ। अब एउटा सानो कथा सुनौ। एउटा गाउँमा हरि नामको एक व्यक्ति थियो। ऊ यति सोझो र सहयोगी थियो कि गाउँमा सबैले उसलाई देवता भन्थे। कसैलाई पैसा चाहियो भने हरि आफ्नो बचत दिएर आउँथ्यो। कसैको खेतमा काम गर्नु परे हरि आफ्नो काम छोडेर जान्थ्यो। कसैले उसलाई धोका दियो भने पनि ऊ मुस्कुराएर माफी गरिदिन्थ्यो। उसले कहिले कसैलाई नाइ भनेन। तर फेरि के भयो? उसका साथीहरूले उसको पैसा लिए तर कहिल्यै फिर्ता गरेनन्। उसका नातेदारहरूले उसको जमिनमा आँखा लगाए र मुद्दा हाले। र अन्त्यमा एक दिन उसकी आफ्नै श्रीमतीले भनिन्, तपाई दुनियाँको लागि देवता हुनुहोला, तर मेरो लागि एउटा असफल पति हो जसले कहिल्यै आफ्नो परिवारको लागि सोच्नु भएन। त्यो दिन हरिलाई महसुस भयो कि राम्रो बनेर ऊ सबैलाई बचाइरहेको थियो, तर हरेक दिन आफैलाई गुमाइरहेको थियो। चाणक्यको नीति यहाँ ठ्याक्कै लागू हुन्छ। त्यो सर्प जो आफ्नो दुलो छोड्दैन तर विषालु देखिन्छ, ऊ जिउँदो रहन्छ। तर जो सर्प आफूलाई विषरहित र सोझो देखाउँछ, त्यो सबैभन्दा पहिला मारिन्छ। अर्थात् संसारलाई यस्तो मानिसको आवश्यकता छ जो समय आएको बेला खराब बन्न सकोस्, जो केवल सिधा होइन बरु बुद्धिमान र आवश्यकतामा खतरनाक पनि होस्। किनभने यदि तपाईले संसारलाई यो देखाइदिनु भयो कि तपाई कहिल्यै पल्टेर प्रहार गर्नुहुन्न भने विश्वास गर्नुस्, मानिसहरू तपाईको छातीमा चढेर नाच्नेछन्। चौथो अध्याय, अति राम्रो हुनको मनोवैज्ञानिक जाल। अब कुरा गरौं त्यो मनोवैज्ञानिक जालको जसमा राम्रा मानिस सबैभन्दा बढी फस्छन्। यसलाई मनोविज्ञानको भाषामा पिपल प्लिजिङ सिन्ड्रोम भनिन्छ। तपाईले ध्यान दिनुभएको होला, जो मानिस सधैँ सबैको मद्दत गर्छन् उनीहरू नै सबैभन्दा बढी थाकेका, टुटेका र गलत बुझेका हुन्छन्। किन?
किनभने यो संसार तपाईको थकाइ देख्दैन, केवल तपाईको उपयोगिता देख्छ। तपाई बारम्बार राम्रो बन्नुहुन्छ ताकि मानिसहरूले तपाईलाई मन पराउन्, समाजमा तपाईको इज्जत होस्, कसैले तपाईलाई नराम्रो नभनोस्। तर सत्य के हो? मानिसहरू तपाईलाई तपाईको मूल्यको लागि होइन, बरु आफ्नो आवश्यकताको समयमा तपाईको उपलब्धताको लागि प्रेम गर्छन्। र जुन दिन तपाई उनीहरूको लागि उपलब्ध हुनुहुँदैन, त्यस दिन उनीहरूले तपाईको पुरै अस्तित्वमाथि नै प्रश्न उठाउन थाल्छन्। यहीबाट सुरु हुन्छ त्यो मानसिक पीडा जहाँ तपाईले कसैको लागि आफ्नो सर्वस्व दिनुभयो, तर बदलामा पाउनुभयो केवल मौनता, उपेक्षा र शंका। अब सुनौ चाणक्यको वास्तविक नीति, जसले आज पनि तपाईको आँखा खोल्न सक्छ। यदि तपाई हर टाइम अरूका लागि मैनबत्ती जस्तै बल्दै रहनुहुन्छ भने याद राख्नुहोस्, मानिसहरू तपाईको उज्यालोको प्रशंसा गर्नेछन्, तर तपाई जलेर सकिएको कसैले वास्ता गर्ने छैन। चाणक्यको अर्थ स्पष्ट छ। यदि तपाईले आफ्नो मूल्य आफै निर्धारण गर्नु भएन भने संसारले तपाईलाई निशुल्क सेवा ठान्नेछ र फेरि कसैले तपाईको समय, तपाईको प्रयास वा तपाईको भावनाको कदर गर्ने छैन। त्यसो भए के गर्ने? अबदेखि सोच्ने तरिका परिवर्तन गर्नुहोस्। राम्रो बन्नुहोस्, तर हर टाइम होइन। आफ्नो समयको मूल्य राख्नुहोस्। जो कोहीले बोलाउँदा दौडेर नजानुहोस्। उनीहरूलाई महसुस गराउनुहोस् कि तपाईको समय पनि महत्त्वपूर्ण छ। नाइ भन्न सिक्नुहोस्। जुन काम तपाई गर्न चाहनुहुन्न वा सक्नुहुन्न, त्यसलाई स्पष्ट रूपमा नाइ भन्नुहोस्। सुरुमा मानिसहरूलाई नराम्रो लाग्न सक्छ, तर बिस्तारै उनीहरूले तपाईको सीमाको सम्मान गर्न थाल्नेछन्। लेनदेनको नियम बुझ्नुहोस्। यो संसार लेनदेनमा चल्छ। यदि तपाई कसैको लागि केही गर्दै हुनुहुन्छ भने कम्तीमा पनि सम्मानको अपेक्षा राख्नुहोस्। जहाँ सम्मान मिल्दैन त्यहाँ आफ्नो ऊर्जा बर्बाद नगर्नुहोस्। जुन दिन तपाईले मानिसहरूलाई देखाइदिनु भयो कि तपाई नाइ भन्न सक्नुहुन्छ, आफ्नो सीमा राख्न सक्नुहुन्छ र चलाखी चिन्नुहुन्छ, त्यस दिनदेखि मानिसहरूले तपाईलाई हल्कामा लिन बन्द गर्नेछन्। यही हो राम्रो बन्नुको अर्को नाम खराब बन्नु। आफ्नो लागि उभिनुहोस्। याद राख्नुहोस्, यो संसारमा जित्नको लागि अलिकति निर्दयी, अलिकति स्वार्थी र अलिकति सोचेर हिँड्न बन्नै पर्छ। किनभने जो हरेक पटक हस भन्छ, ऊ एक दिन आफैसँग पनि माफी माग्ने अवस्थामा पुग्छ। चाणक्य भन्छन्, मूर्ख त्यो होइन जो धोका खान्छ, मूर्ख त्यो हो जो धोका खाएपछि पनि हरेक पटक त्यही अनुहारलाई देउता ठान्छ।
पाँचौं अध्याय, मौनताको शक्ति र सही समयको प्रहार। चाणक्यको अर्को शक्तिशाली नीति छ, यदि तपाई सर्प हुनुहुन्छ भने विष नफैलाउनुहोस्, तर कम्तीमा यति त देखाउनुहोस् कि तपाईसँग विष छ। यसको अर्थ के हो? खतरनाक देखिनुहोस्, तर आवश्यकतामा मात्र डस्नुहोस्। शान्त रहनुहोस्, तर कसैलाई यो गलत फहमी नहोस् कि तपाई कमजोर हुनुहुन्छ। सबै कुरा सुन्नुहोस्, तर बोल्नुहोस् तब मात्र जब तपाईको शब्दले तरवारको काम गरोस्। जो व्यक्ति हर समय झुक्छ, ऊ अन्तमा आफ्नो आत्मसम्मानको मलामी आफै बन्छ। अब चाणक्यको सबैभन्दा कडा कुरा, सत्य त्यही बोल्नुहोस् जुन समयमा तीर बनेर सही ठाउँमा लागोस्। हर समय मिठो बोल्नु आफैलाई बेच्नु जस्तै हो। संसारलाई यो बानी नलगाउनुहोस् कि तपाई हरेक पटक टाउको झुकाएर हो भन्नुहुन्छ। कहिलेकाहीँ आवश्यक हुन्छ नाइ भन्न, कहिलेकाहीँ आवश्यक हुन्छ चुप लागेर बसिदिन ताकि अगाडिको मान्छे आफ्नो औकातमा आओस्, र कहिलेकाहीँ आवश्यक हुन्छ आँखामा आँखा राखेर त्यो सत्य बोलिदिन जुन सुनेर उसको निन्द्रा हराम होस्। यही त्यो खराबी हो जसले तपाईलाई कमजोर बनाउँदैन, बरु यस्तो व्यक्ति बनाउँछ जससम्म मानिसहरू ठोकिन डराउँछन्। साथीहरू, यदि तपाईलाई लाग्छ कि यो भिडियोले तपाईको सोचाइमा अलिकति पनि परिवर्तन ल्याइरहेको छ भने कृपया यसलाई आफ्नो कम्तीमा 5 जना साथी वा परिवारका सदस्यहरूसँग सेयर गर्नुहोस् जो तपाईलाई लाग्छ कि उनीहरू पनि अति सोझा भएर जीवनमा दुःख पाइरहेका छन्। तपाईको एउटा सेयरले कसैको पुरै जीवन बदल्न सक्छ। र हाम्रो च्यानल नेपाली थिङ्क स्पेसलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनभने यस्ता शक्तिशाली भिडियोहरू आउने क्रम जारी छ। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण अध्यायतिर लागौं। छैठौं अध्याय,
चाणक्यको गुरुमन्त्र संसार जित्ने कला। साथीहरू, अब समय आएको छ त्यो गुरुमन्त्र खोल्ने जसको वादा हामीले भिडियोको सुरुमा गरेका थियौं। यो कुनै जादु होइन, न त कुनै प्रेरणादायी किताबको झुटो सपना। यो त्यो मानिसको जीवनभरको अनुभवको निचोड हो जसले एउटा साधारण बालकलाई सम्राट बनाइदियो र एक्लै पुरै भारतको नक्सा परिवर्तन गराइदियो। चाणक्यको अन्तिम गुरुमन्त्र हो, जुन दिन तपाई मानिसहरूलाई पढ्न सिक्नुहुनेछ त्यस दिनदेखि तपाई हरेक खेल जित्न थाल्नुहुनेछ। यसको अर्थ के हो? यसलाई तीन चरणमा बुझौं। चरण 1, मानिसहरूको नियत पढ्नुहोस्, शब्द होइन। उनीहरूको मुस्कानको पछाडि लुकेको स्वार्थ बुझ्नुहोस्। उनीहरूको मिठो शब्दभन्दा बढी उनीहरूको व्यवहार र नियत चिन्नुहोस्। याद राख्नुहोस्, जो जति मिठो बोल्छ ऊ उति नै खतरनाक हुन सक्छ, किनभने सिकारीले पनि जालमा दाना हाल्नु अघि मायाले नै बोलाउँछ। चरण 2, आफ्नो चाल गोप्य राख्नुहोस्। अरूको चाल बुझ्नुहोस्, तर आफ्नो अर्को कदम के हुनेछ त्यो कहिल्यै नखोल्नुहोस्। चुप लाग्नुहोस्, तर सबै कुरा हेरिरहनुहोस्। मौनता तपाईको सबैभन्दा ठूलो शक्ति हो। आफ्नो प्लान र आफ्नो कमजोरी, यी दुई कुरा कहिल्यै कसैलाई नभन्नुहोस्। चरण 3, माफ गर्नुहोस्, तर कहिल्यै नबिर्सनुहोस्। कसैले तपाईलाई धोका दियो भने उसलाई माफ अवश्य गर्नुहोस्, ताकि तपाईको मनमा बोझ नरहोस्। तर उसले दिएको पाठलाई कहिल्यै नबिर्सनुहोस्, ताकि तपाईले जीवनमा फेरि उही गल्ती नदोहोर्याउनुहोस्। हरेक धोका एउटा शिक्षा हो र जो आफ्नो गल्तीबाट सिक्दैन उसलाई संसारले बारम्बार उही पाठ पढाउँछ। र अन्तमा आफूलाई यति बलियो, यति सक्षम र यति आत्मनिर्भर बनाउनुहोस् कि यो संसारको कुनै शक्ति, कुनै व्यक्ति, कुनै परिस्थिति कसैले पनि तपाईलाई तोड्न नसकोस्। तपाईको खुसीको चाबी अरूको हातमा होइन, तपाईको आफ्नै खल्चीमा हुनुपर्छ। यही हो चाणक्यको गुरुमन्त्र। यदि तपाईले यसलाई साँच्चै आफ्नो जीवनमा अपनाउनु भयो भने तपाईको जीवन केवल परिवर्तन हुने छैन, तपाई यो पुरै संसारमा राज गर्नुहुनेछ। साथीहरू, निर्दयी बन्नुको अर्थ हृदयहीन हुनु होइन। यसको अर्थ हो आफ्नो दया र राम्रोपनलाई त्यहाँ मात्र खर्च गर्नु जहाँ त्यसको कदर हुन्छ। जसरी एउटा मालीले आफ्नो बगैँचालाई सुन्दर बनाउनको लागि अनावश्यक झाडपातहरूलाई निर्दयतापूर्वक उखेलेर फालेको हुन्छ, त्यसरी नै तपाईले पनि आफ्नो जीवनलाई सफल र शान्त बनाउनको लागि नकारात्मक मानिसहरू, गलत बानीहरू र तपाईलाई कमजोर बनाउने सोचाइहरूलाई निर्दयतापूर्वक हटाउनै पर्छ। अब तपाई राम्रो मान्छे मात्र होइन, एउटा प्रभावशाली मान्छे बन्ने समय आएको छ, जहाँ तपाईको भित्र दया पनि होस् तर कसैले तपाईलाई हल्कामा लिने हिम्मत नगरोस्। जहाँ तपाई मानिस रहनुहोस् तर अगाडिकोले यो नबिर्सोस् कि तपाई भित्र पनि एउटा चाणक्य बसेको छ जो समय आएपछि आफ्नो रक्षा गर्न राम्रोसँग जान्छ। आजको लागि यति नै। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो विचार अवश्य राख्नुहोला। तपाईको हरेक कमेन्टले हामीलाई अझ राम्रो भिडियो बनाउन हौसला दिन्छ। यस्ता जीवन परिवर्तन गर्ने भिडियोहरू सबैभन्दा पहिले पाउनको लागि भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना प्रियजनहरूसँग सेयर गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण हाम्रो च्यानल
सब्स्क्राइब गरेर घन्टीको आइकनलाई दबाउन नबिर्सनुहोस्। तपाईको समयको लागि धेरै धेरै धन्यवाद। भेटौँला अर्को शक्तिशाली भिडियोमा। तबसम्म आफ्नो ख्याल राख्नुहोस् र याद राख्नुहोस्, संसार झुक्छ, झुक्याउने मान्छे चाहिन्छ।